सुस्ताको त्यो मिटिएको भूमि मिटियै छ, ती कुराहरू राख्ने क्षमता छैन। किनभने उहाँका प्रभुहरूले निकालिदियो भने त रिमोट त दिल्ली छ, यहाँ त छैन। रिमोटबाट कन्ट्रोल भयो भने भोलि बिहान यहाँ उहाँहरूको जागिरी छोड्नुपर्छ, सिंहदरबार छोडेर बाहिर जानुपर्छ। त्यस कारणले गर्दाखेरि जिउ हजुरीमा यो सरकार चलिरहेको छ। भोलि पनि यो सरकार जिउ हजुरीमै चल्नेछ। आफ्नो सत्ता टिकाउनकै लागि आज यहाँ अनेकौं किसिमका खेलहरू भइरहेका छन्। अदालतका निर्णयहरू उल्टाउने खेल हुँदैछन्। स्वच्छ अनुसन्धान गर्न दिएको छैन। कहाँको के निर्देशन आयो त्यो निर्देशनलाई पालना गरिरहेका छन्। त्यो हिसाबले काम भइरहेको छ। हामी नेपालको निजामती कर्मचारीको सङ्गठनलाई के भन्छौँ भने स्थायी सरकार हो। अरू त आउने जाने 5 वर्षका लागि आउने जाने मन्त्रीमण्डलको कर्मचारी तन्त्र भनेको स्थायी सरकार हो भन्छौँ। तर स्थायी सरकारका अनुसन्धानका निकायका मुख्य सचिव नै आज नेपाली नागरिकलाई भुटानी बनाएर बेच्ने प्रतिस्पर्धामा लागेको आज दिनको घाम जत्तिकै हामी सबैको अगाडि संलग्न छ। त्यस कारणले गर्दाखेरि आज नेपाली जनताले आफ्नो उत्पादनको मूल्य पाएका छैनन्। किसानहरूले समयमा गहुँ छर्ने बेला मल पाएका छैनन्, धान रोपाइँको बेला मल पाएका छैनन्, बिउ पाएका छैनन्।